दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कमा छु र श्रम संस्कृति पार्कमा आजको दृश्य यति धेरै, यति धेरै, यति धेरै भिड लागेको छ। यो ऐतिहासिक रूपमा बनेको श्रम संस्कृति पार्कको यो दृश्य हो। अझै पनि यहाँनिर पुलमै जाम छ, यति धेरै जाम भइरहेको छ अत्यन्तै। विभिन्न ठाउँबाट आज विशेष गरी शनिबारको दिन पनि रहेको छ र त्यस कारणले पनि अलिकति यहाँ धेरै नै भिड लाग्ने गर्दछ। यहाँनिर हाम्रो काउन्टरमा पनि अत्यधिक मात्रामा भिड लाग्ने गरेको छ। यसरी यो गेटमा पनि भ्याइ नभ्याइ छ आजको। आज अत्यधिक मात्रामा भिड हामी देख्न सक्छौँ श्रम संस्कृति पार्कमा। अहिलेको श्रम संस्कृति पार्कको यो दृश्यमा यहाँहरूलाई देखाइरहेको छु। अत्यधिक मात्रामा, अत्यधिक मात्रामा यहाँनिर भिड लाग्ने गर्दछ। यति धेरै भिड, यति धेरै भिड रहेको छ। आज विशेष गरी शनिबार पनि छ, छुट्टीको दिन पनि छ, त्यस कारणले पनि यहाँ अत्यधिक मात्रामा भिड लाग्ने गरेको छ। यहाँ पल्लोपट्टि जुन चाहिँ पल्लो साइडमा माथि गोर्खा चौतारी, श्रम संस्कृति पार्क गोर्खा चौतारीतर्फ जाने उत्तिकै मात्रामा भिड रहेको छ। आज यहाँनिर तपाईँको यत्तिकै मात्रामा भिड रहेको छ। यति धेरै भिड लाग्ने यो ठाउँ अत्यधिक चाप हुने गर्दछ। र आजको जुन यो भिडले हामी के अनुमान लाउन सक्छौँ भने अहिले स्थानीय जो चाहिँ जनताबाट नै यो निर्माण भएको, अहिले जनताको विकास जनताका लागि भनेर जुन निर्माण भएको यो पार्क जनता स्वयं आफैले लगानी गरेर आफै श्रम गरेर बनाएको यो पार्क भएको छ।
फेरि तलै जानु, अघि तल किन जानु?
यसरी।
आइज।
यति धेरै भिड रहेको छ यो ठाउँमा। आज श्रम संस्कृति पार्कको यो दृश्य आजको दृश्यमा सम्प्रेषण गरिरहेको छु। यति धेरै माथि अहिले जुन यो माथि चौतारीतिर जाने पनि यति धेरै भिड रहेको छ। खुट्टा राख्ने ठाउँै के नसकिने भनौँ न, ठाउँै नहुने गरी चाहिँ भिड लागेको छ। आज यो पुलमा पनि धेरै व्यस्त रहेको छ, जहाँ कि मितेरी पुल रहेको छ। यो मितेरी पुलमा पनि अत्यधिक मात्रामा यहाँनिर व्यस्त छ, इङ्गेज रहेको छ। पारिपट्टि पनि धेरै पर्यटकहरू हुनुहुन्छ। पल्लो काउन्टर, वल्लो काउन्टर जहाँबाट छिरे पनि यो समान टिकटको रेट लाग्ने गर्दछ। र अझै पनि यहाँ माथिबाट पर्यटकहरूको अत्यधिक मात्रामा चाप हामी देख्न सक्छौँ। आउने र जाने क्रम जारी रहेको छ।
महानगरपालिकाले पनि।
अहिले श्रम संस्कृति पार्कभित्रको दृश्य आजको म यहाँ देखाइरहेको छु। अत्यधिक मात्रामा भिड रहेको छ। फोटो खिच्नेलाई पनि धेरै पालो कुर्नुपर्ने अवस्था रहेको छ। आज अत्यधिक मात्रामा भिड। यो भिडले के अनुमान गर्न सकिन्छ भने जनताको विकास अथवा जनताबाट नै निर्माण भएको यी पार्कहरू जनताले नै आर्थिक दान त्यसै गरी श्रमदान मार्फत निर्माण गरेका यी संरचनाहरू अहिले स्थानीय सरकारको मातहतमा रहेको छ। र यसले के हामी अनुमान गर्न सक्छौँ भने आजले मात्र तपाईँको श्रम संस्कृति पार्कमा के कतिसम्म आम्दानी गर्यो भन्ने त्यत्तिकै पनि हामी अनुमान गर्न सक्छौँ। किनकि यति धेरै भिड रहेको छ। यो तपाईँको एसएनएस चौतारी, त्यसै गरी एसटिएस रक गार्डनदेखि पारिपट्टिको, त्यस गरी यो एसटिभी रोज गार्डनभित्रको मात्रै यो दृश्य मलाई यहाँ सम्प्रेषण गरिरहेको छु। अब भने म माथि जहाँ कि श्रम संस्कृति पार्क आराधना, त्यसै गरी गोर्खा चौतारीको दृश्य पनि मलाई देखाउने कोसिस गर्नेछु। र यसरी ल, यसरी
यहीँबाट।
भइहाल्छ सर। यस्तो।
अगाडिपट्टि छु र चाहिँ संस्कृति पार्कमा निकै रहेका छन्।
अहिले यो गेट रहेको छ श्रम संस्कृति पार्कको।
आजको दिनमा टिकट काट्नको लागि पनि निकै पालो पर्खिनुपर्ने अवस्था देखिएको छ।
ल यहाँ टिकट काट्नलाई पनि अत्यन्तै भिड रहेको छ, साह्रै अप्ठ्यारो।
ल सेल्फीहरू हुनुहुन्छ ल 70-80 जना
ल यसरी
के हेर्नु जाने हेर्नु केटीहरूलाई चाहिँ के गर्ने? टिकट काटिदिनु पर्थ्यो, अब के गर्नु? त्यही त सर यताबाट ल्याएर अनि
ल यहाँनिर टिकट काउन्टरमा पनि धेरै भिड, अलिकति यता सर्छु। टिकट काउन्टरमा पनि धेरै भिड रहेको छ आज, अत्यधिक मात्रामा।
पर्छ तपाईँले आज टिकटको पालो लगाइसके पछाडि बल्ल बल्ल पालो
ल आजको यो दृश्य यहाँले देखाइरहेको छु। यहाँ अझै पनि आउने क्रम जारी रहेको छ, पर्यटकहरू अत्यन्तै ठुलो भिड रहेको छ यहाँनिर।
बल्ल यसरी पालो सकिसके पछाडि सबैजना जाँदै हुनुहुन्छ। निकै लामो समय पछाडि आज यो चौतारीमा यसरी ठुलो
ल अझै पनि यहाँनिर आउने क्रम जारी रहेको छ। यहाँ टिकट काउन्टरदेखि यहाँ मुख्य प्रवेश गेट रहेको छ।
ल दर्शक यति बेला चाहिँ काउन्ट गरी गरी यहाँनिर चाहिँ टिकट काटेका व्यक्तिहरूलाई यहाँका स्टाफहरूले क्लियर चाहिँ गरिरहेका छन्।
यहाँनिर अहिले टिकटको लागि सहजीकरण गर्नका लागि यहाँनिर एकजना स्टाफ राखिएको छ।
टिकटको लागि पुरै जाम भइसकेका छन् यहाँनिर टिकट काउन्टर।
आज भने यस्तो
भिडभाड छ। कहाँबाट आउनुभयो तपाईँहरू? हिटरदेखि। तपाईँहरू छिर्न गाह्रो भइरहेछ तपाईँहरूलाई पनि?
ल एकदम एकदमै यस्तो ल
आउट जाउट गर्ने गाह्रो छ है यहाँ। ल सबैजना निकै समय पछाडि उहाँहरूले
ल यति धेरै
आज भिडभाड धेरै भएछ, गेट चाहिँ सानो भएछ, यसलाई चाहिँ यो गेटलाई चाहिँ बढाउने बेला चाहिँ अनि
बढाउने बेला भयो। ओहो ल हजुर भिडभाडले गर्दा
आजले गेट सानो।
गर्ने अवस्था भन्दै हुनुहुन्छ उहाँ पनि।
ल यहाँनिर टिकट काट्नलाई पनि यति धेरै समस्या रहेको छ, यति धेरै यति धेरै आज पर्यटकहरूको। ल ल यहाँनिर अहिले अस्मिताले काउन्टिङ गर्दै मान्छे चाहिँ इन्ट्री गर्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ। यो टिकट सहजीकरण गर्नका लागि अत्यन्तै गाह्रो भइरहेको छ। अब चाहिँ केही सहज भए जस्तो छ। ल टिकट भयो ल ल ल ल सबैजना यहाँ टिकटलाई भेरिफाई गरेर मात्र यहाँनिर छिराउने काम भइरहेको छ, अत्यन्तै गाह्रो।
निस्क्यौँ ल, आउनु।
ल आम्मामामामा।
एकछिन ल, म यहाँ यता एकछिन र पख्नु ल, तपाईँ एकछिन पख्नुहोस् ल।
ल
हजुर एकछिन एकछिन त्यतै बस्नुहोस् ल, अलिक यता आउनुहोस्।
ल
एकछिन एकछिन पख्नुहोस् न, पख्नुहोस्।
राम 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 राम। हेलो हेलो, यति धेरै हेलो, नमस्कार नमस्कार। ल hello hello, bye bye bye. ल सबैजनालाई हेलो, नमस्कार नमस्कार। ल बाई बाई। स्टुडेन्टहरू यति धेरै, ल बाई बाई। यति धेरै अझ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू एकदमै हर्षोल्लासका साथ भएर घुमेर फर्किँदै हुनुहुन्छ। हेलो, यहाँ यति धेरै हुनुहुन्छ, यति धेरै। विशेष गरी आज यो श्रम संस्कृति पार्कभित्रको यो दृश्यको लागि मैले दैनिक नै यो सम्प्रेषण गरिरहेको हुन्छ प्रायः। यहाँको गतिविधि बारे चाहिँ हाम्रो अनु भाइ फोटो खिचाइ, ल ठिक छ। हाम्रो अनु भाइ चाहिँ राधारानी फोटो स्टुडियोका फोटोग्राफर हुनुहुन्छ। यहाँनिर फोटो खिच्नको लागि पनि अत्यन्तै यहाँ ठुलो लाइन बस्नुपर्ने अवस्था छ। यति धेरै यति धेरै यति धेरै पर्यटकहरूको यहाँनिर उपस्थिति हामी देख्न सक्छौँ। अझै पनि आउने क्रम जारी नै रहेको छ। जताततै आज यो मानव सागर उत्रिएको छ। यति धेरै यति धेरै जताततै जताततै। यो कहिलेकाहीँ यस्तो पनि लाग्छ, यो अनौठो पनि लाग्छ, किनकि जहाँ कि यति धेरै मानव सागर, जहाँ कि एउटै व्यक्ति पटक पटक यो पार्कमा घुम्न आउने पनि गर्नुहुन्छ। त्यो हिसाबले पनि यो पार्कको यति धेरै महत्त्व र विशेषता छ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। किनभने यो पार्क ऐतिहासिक त्यसै पनि रहेको छ अन्यको ठाउँमा। अनि अहिले यता पनि जताततै पर्यटकहरूको मात्र ओहिरो हामी देख्न सक्छौँ। यहाँ यति धेरै यति धेरै यहाँ हाम्रो मेयर साहबको पूर्णकालको प्रतिमा पनि राखिएको छ फोटो खिच्नका लागि उहाँहरू। यो अब भने म गोर्खा चौतारी तर्फ जाँदैछु। गोर्खा चौतारीको यो विशेष अपडेटको लागि अझै पनि यहाँनिर पर्यटकहरू टन्नै आउने क्रम जारी नै रहेको म यहाँले जानकारी गराउन चाहन्छु, किनकि यहाँनिर यति धेरै आज अनौठो तरिकाले नै यो मानव सागर उर्लिएको छ, जहाँ कि अहिले जनताको विकास जनताका लागि भन्ने जुन मूल नाराका साथ यहाँनिर जसरी अहिले निर्माण भएको छ, त्यो निर्माणमा आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण भएका यी संरचनाहरूमा दैनिक जसो अवलोकन गर्नका लागि यति धेरै यति धेरै धेरै पर्यटकहरू यस ठाउँमा आउने गर्दछन्। र अहिले जुन यो स्थानीय सरकारको मातहतमा रहेको यो जति पनि संरचनाहरू छ, यो भिडलेबाट के अनुमान हामी गर्न सक्छौँ भने पक्कै पनि यो भिड हेर्दाखेरि स्थानीय सरकारको यो राजस्व शाखामा कति जति आम्दानी गरिरहेको छ भने त्यसै पनि हामी अनुमान गर्न सक्छौँ। जताततै यो अहिले मानव सागर मात्र हामी देख्न सक्छौँ, यति धेरै। अहिले चाहिँ म गोर्खा चौतारीमा प्रवेश गरेको छु। गोर्खा चौतारीको यो दृश्य अहिले जुन दृश्य चाहिँ म यहाँले सम्प्रेषण गरिरहँदाखेरि 12:46 यो समय रहेको छ मध्याह्नको। यो समयमा यति धेरै पर्यटकहरू आउनुभएको छ, अझै पनि आउने क्रम जारी नै रहेको छ। यति धेरै जताततै जताततै यहाँ माथि अझै पनि लाबुङ रिसोर्ट, लाबुङ भ्यू पोइन्ट रहेको छ माथिनिर। यो लाबुङ भ्यू पोइन्टमा पनि धेरै पर्यटकहरू आउजाउ गर्ने एउटा थलो बनेको छ। यो गोर्खा चौतारीभित्र यति धेरै पर्यटकहरू हुनुहुन्छ। अनौठो एउटा ठाउँ बनेको छ। विशेष गरी यो ठाउँ नेपालको इतिहासमा सबैभन्दा पहिलो जो चाहिँ अहिले आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण भएको यो संरचना रहेको छ। र यही संरचनाको अवलोकन गर्नका लागि यहाँ धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ आउने गर्नुहुन्छ। र यसले स्थानीय सरकारको आम्दानीलाई धेरै टेवा पुर्याइरहेको छ भन्ने पनि हामी भन्न चाहन्छौँ, किनकि यति धेरै पर्यटकहरूबाट जुन उठेको टिकटको शुल्क रहेको छ, त्यही शुल्क स्थानीय सरकारको राजस्व शाखामा जम्मा हुने गर्दछ र त्यसलाई फेरि स्थानीय सरकारले विभिन्न विकास योजनाहरूमा लगाउने गर्दछ। यो अहिले जुन हस्तान्तरण गरिसकेको छ यी संरचनाहरू अहिले पूर्ण रूपमा यसको अधिकार स्थानीय सरकारलाई दिएको छ। अब भने म आरा धरानतर्फ जाँदैछु र आरा धरानको यो निर्माण भएको जुन संरचना सबैभन्दा पहिलो संरचना रहेको छ र त्यही संरचनाको अध्ययन अवलोकन गर्नका लागि यति धेरै यहाँ पनि पर्यटकहरूको घुइँचो लागेको छ। यहाँ आउजाउ गर्न पनि धेरै समस्या जस्तो भइरहेको छ। हेलो, यति धेरै यो चाहिँ अहिले आरा धरान, यो आरा धरानको संरचना सबैभन्दा पहिलो निर्माण गरिएको यो संरचना हो, जहाँ कि आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण गरिएको यो ऐतिहासिक आरा धरानको परिसरमा छु र यहाँ पनि यति धेरै पर्यटकहरू हुनुहुन्छ। फोटो खिच्नेहरूको अत्याधिक मात्रामा घुइँचो लागेको छ। धरानको गौरव, धरानको शान अथवा धरानको एउटा नामाकरण यहीँ आरा धरान एउटा छुट्टै विशेषता बोकेको यो प्रतिमा रहेको छ, जहाँ कि यो सबैभन्दा पहिला निर्माण गरिएको छ। आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रमदान मार्फत निर्माण गरिएको यी संरचनाहरू मैले देखाइरहेको छु। धेरै टाढा टाढाबाट चाहिँ यसरी पर्यटकहरू चाहिँ आउने गर्नुहुन्छ। अत्याधिक मात्रामा यहाँनिर यो ठाउँ भिड लाग्ने गर्दछ। वाबुकको पानी, चुल्लुको पानी।
देखिएन।
जताततै पर्यटकहरूको आज यो श्रम संस्कृति पार्क आरा धरानभित्रकोमा दृश्यलाई देखाइरहेको छु। यो गोर्खा चौतारी जहाँ कि लाबुङ भ्यू पोइन्टबाटको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। यो गोर्खा चौतारी ऐतिहासिक रूपमा नेपालदेखि बाहिरी सुरक्षाकर्मी अथवा भारतीय गोर्खा, त्यसै गरी सिङ्गापुर गोर्खा, त्यसै गरी बेलायत गोर्खामा कार्यरत सम्पूर्ण गोर्खाली समुदायहरूको आर्थिक सहयोगमा निर्माण गरिएको यो गोर्खा चौतारी रहेको छ। र यहाँ पनि अत्यधिक मात्रामा पर्यटकहरूको भिड हामी देख्न सक्छौँ। यो विशेष बनेको छ।
भाउजू।
चाहिँ अहिले पारी मौनता क्षेत्र। ल, यो अहिले श्रमदान चौतारीको दृश्य म यहाँलाई देखाइरहेको छु। माथि टपबाट यहाँको पछिल्लो अवस्था यस्तो छ। आजको दिन अत्यधिक मात्रामा पर्यटकहरूको ओहिरो लागेको छ। यति धेरै पर्यटकहरू हुनुहुन्छ। यसले के सङ्केत गर्दछ भन्दाखेरि पक्कै पनि यति धेरै पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू यस क्षेत्रमा आउनु भनेको स्थानीय सरकारको राजस्वमा वृद्धि हुनु नै हो र स्थानीय सरकारको राजस्व वृद्धि हुनु भनेको स्थानीय विकास हुनु पनि हो, स्थानीय सरकारको विकास हुनु पनि हो। त्यस कारणले पनि यो ठाउँ अत्यधिक मात्रामा महत्त्वपूर्ण स्थान ओगटेको छ। र धरान उपमहानगरपालिकाको यो 20 नम्बर वडा, जहाँ कि ऐतिहासिक रूपमा श्रम संस्कृति पार्क बनेको छ, त्यही पार्कको यो दृश्य म यहाँलाई देखाइरहेको छु। यति धेरै, यति धेरै पर्यटकहरू यहाँनिर यस क्षेत्रमा आउने गर्दछन् र यहीँ पर्यटकहरूबाट उठेको राजस्व चाहिँ यो स्थानीय सरकारको राजस्व शाखामा जम्मा हुने गर्दछ। र यो नेपालकै इतिहासमा सबैभन्दा पहिलोचोटि बनेको, जो चाहिँ आर्थिक दाताहरू, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण भएको र निर्माण भइसके पश्चात यो पूर्ण रूपमा अहिले यसको स्वामित्व धरान उपमहानगरपालिका स्थानीय सरकारलाई हस्तान्तरण गरिएको छ र धरान उपमहानगरपालिका स्थानीय सरकारकै मातहतमा रहेको यी पार्कहरूबाट दैनिक लाखौँको राजस्व चाहिँ उठ्ने गर्दछ। र यो नेपालकै सर्वाधिक रूपमा नमुना पार्क पनि म बनेको भन्न चाहन्छु, किनकि यो ऐतिहासिक विशेषता बोकेको यो पार्क, यस्ता पार्क त धेरै ठाउँमा बने होलान्, तैपनि त्यति धेरै चर्चा परिचर्चा किन भएनन् भन्दाखेरि कारण यही छ, यो तपाईँ हामी सबै श्रमदाताहरूको पसिनाबाट, त्यसै गरी तपाईँ हाम्रै आर्थिक संयोजनमा अथवा आर्थिक सहयोगमा निर्माण गरिएको यो पार्क हो। त्यस कारणले पनि यो यसको फरक विशेषता पनि रहेको छ भन्न चाहन्छु। र यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। त्यसै गरी यदि यहाँहरू पुरानो हुनुहुन्छ भने हाम्रो हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट पनि छोड्नुहोला र राम्रो लाग्छ भने पक्कै पनि आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा फरक प्रसङ्गसहित उपस्थित हुने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।